हाम्रो यात्रा सुरु भयो लगनखेल बस पार्कबाट। बिहान 9 बजे कोटेश्वरको गाडी चढ्यौँ। हामी दुईजना साथी थियौँ। बजेट चाहिँ दुईजनाले 2-2 हजार बोकेका थियौँ। कोटेश्वरबाट सुकुटे कदमबासको डिस्टेन्स लगभग 62 किलोमिटर्सको छ। कोटेश्वरमा पुगिसकेपछि त्यहाँ भक्तपुर जाने लेनमा अरनिको हाइवेमा चल्ने थुप्रै गाडीहरू पाइन्छ। हामी चाहिँ चरीकोट जाने बस चढ्यौँ 10 बजे। उता चल्ने गाडीमा स्टुडेन्ट आइडी डिस्काउन्ट हुँदैन। सुकुटेसम्म 250 रुपियाँ तिरेथ्यौँ हामीले चाहिँ। सुकुटे बिच रिसोर्टको इन्ट्रान्समा पुग्दा 12 बजिसकेको थियो। भित्र छिर्ने बित्तिकै आनन्द आउने ठाउँ छ। भोक पनि लागिसकेको थियो, त्यही भएर एकछिन रेस्ट गऱ्यौँ अनि खाजा खायौँ। राफ्टिङ र टेन्ट प्याकेजको 4देखि 5 हजार पर्ने रहेछ। टेन्टको चाहिँ पर पर्सन 2500 पर्ने रहेछ। हामीलाई राफ्टिङ गर्नु पनि थिएन, त्यसैले भ्यू मजाले इन्जोय गऱ्यौँ। बिच साइडमा भिडभाड नै थियो। रिसोर्ट एरिया घुम्नलाई पैसा तिर्नु पर्दैन। वरिपरि आनन्दले घुम्यौँ खोलाको किनार। 4 बजेसम्म सुकुटे बिचमा बसेर त्यहाँबाट फर्क्यौँ दोलालघाटको लागि। काठमाडौँ जाने बसहरू आइराख्छन्। हामी चाहिँ एकैछिन हिँड्यौँ बस नपाउन्जेलसम्म। 20-25 मिनटमा दोलालघाट आइपुगिन्छ। दोलालघाट पनि एकदम रमाइलो बजार छ। इन्द्रावती खोला, पुल, होटेलहरू, तारेको माछा सब देख्दा मिनी मलेखुको भाइब आउँछ। हामी चाहिँ इन्द्रावती पुलवारी एउटा होटेलमा बस्यौँ। सुकुटेभन्दा दोलालघाटमा खान बस्न सबै नै सस्तो पर्छ। दुईजनाको लागि एउटा रुम लियौँ विथ 2 बेड्स, जम्मा 800मा। 1000 रुपियाँ भन्दै थियो, त्यहाँ पनि बार्गेन गरेर 800मा मिलायौँ। बेलुकाको खाना माछा सबै गरेर 350 350 पर्न आयो एकजनाको भागमा। यो बजारमा रातिसम्म चहल पहल हुन्छ। नाइट भ्यू, खोला, ब्रिज एकदम रमाइलो छ। भोलिपल्ट बिहान उठेर पुलमुनि इन्द्रावती खोला किनारमा हिँड्यौँ। सफा खोला, जङ्गलको भ्यू हेर्दै वरिपरि घुम्यौँ। होटलबाट चेकआउट गरेर लोकल खाजाघरमा सेलरोटी चना खायौँ। काठमाडौँ फर्किने बस अलि भिडभाड भएकै आएको थियो। एकछिन कुरेर अलिक कम मान्छे भएको गाडीमा चढेर फर्क्यौँ। बसमा चाहिँ आधी बाटोसम्म उभिन परेको थियो, तर पनि रिफ्रेस्ड मोडमा भएर होला त्यति फरक चाहिँ परेन। सो ओभरअल यो एक्सपिरियन्स मलाई निकै रमाइलो लाग्यो। टोटल खर्च भन्ने हो भने एकजनाको भागमा 1700 जति पर्न आयो। काठमाडौँ नजिक माइन्ड फ्रेस गर्न जान चाहिँ सुकुटे र दोलालघाट बेस्ट नै लाग्यो मलाई। त्यो पनि यति सस्तोमा वान नाइट स्पेन्ड गरेर आयो। अब धेरै पैसा खर्च नगरिकन घुम्न हिँडेपछि अलिअलि बसमा आउँदा जाँदा समस्या त भयो नै, तर it was an adventure. दुईजना केटी मान्छे मात्र गएका थियौँ हामी। हामीलाई त्यस्तो अनसेफ केही पनि लागेन। दोलालघाट बजार त्यहाँको एक्सपिरियन्स ओभरअल सेफ्टीको हिसाबमा हामीलाई ठिकै नै लाग्यो। नेगेटिभ एक्सपिरियन्स हामीले केही पनि गरेनौँ त्यहाँ। धेरै खर्च नभएको बेलामा म चाहिँ फेरि फेरि पनि पक्कै जान्छु दोलालघाट यही एक्सपिरियन्स गर्न।